दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर फेरि पनि उपस्थित भएका छौँ। समय अवधिभर हामीसँगै रहनुहोला। वृहत छलफलमा रासोपा बाबुराम भट्टराईदेखि रेशम चौधरी अटलान्त, ओली देउबा र प्रचण्डसँग भेट्ने इच्छामा छैनन् प्रधानमन्त्री सुशीला कार्की। सरकारद्वारा भिजिट भिसामा विदेश जाने मापदण्ड परिमार्जन, मलेसियाको 10 बुँदे श्रम मापदण्ड विरुद्ध सरकार र व्यवसायी एकमुख, वैकल्पिक शक्ति र जेनजी जोड्ने रासोपाको कसरत होला त सफल। जेनजी आन्दोलनमा प्रहरीबाट लुटेको पेस्तोल खरिद बिक्री किन्ने सहित 5 जना प्रहरीको फन्दामा। बहुमतले नेकपा माओवादीमा जाने निर्णय गर्यो, हामी सहभागी हुन्नौँ, रामकुमारी झाँक्रीको भनाई। माओवादीसँग एकताको विपक्षमा उभिएका नेकपा यसका नेताहरूको नेकपा एमालेमा फर्किने तयारी, बारेमा पनि विशेष अपडेट। पत्नीलाई ढकिया छाडेर जाँतो बोकी हिँडे रेशम चौधरी, पत्नी विरुद्ध चुनाव लड्दै रेशम। रविलाई बाहिर निकालेर उनकै नेतृत्वमा चुनावमा जानुपर्ने बाबुराम भट्टराईको प्रस्ताव। खगेन्द्र सुनारको गुनासो, मेरो चरित्र हत्या काम गर्ने भयो। केपी ओली र रमेश लेखकलाई तोकिएको स्थान विरुद्ध सर्वोच्चले दिएन अन्तरिम आदेश र विभाजनको जोखिम मोलेर एकताको बाटोमा प्रचण्ड र माधवकुमार नेपाल। यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्। समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। जेनजी विद्रोहले प्रधानमन्त्री बनाएकी प्रधानमन्त्री सुशीला कार्कीले ठूला तीन दलका शीर्ष नेतासँग भेट्ने इच्छा नभएको बताएका छन्। सम्पादकहरूसँग साँझ भेट्दै उनले युवा विद्रोहले तीन नेताको विकल्प खोजेको भन्दै आफूले युवाहरूको भावनामा सम्मान गर्ने बताएका छन्। केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्ड धेरै वर्ष शक्तिमा रहनुभयो। जेनजी युवाहरूले दलभित्र उनीहरूको विकल्पमा आउने नेताहरूसँग कुरा हुनुपर्छ भन्ने ठानेका छन्। अस्ति यहाँ वार्तामा बस्दा पनि जेनजीले दलहरूलाई 23 र 24 भदौको सङ्घारमा ती नेताहरूको भूमिकाबारे प्रश्न उठाएका थिए। तर मैले कुरा नगरे पनि मन्त्रीहरू रामेश्वरजी, कुलमानजी, ओमप्रकाशहरूजीले कुरा गरिराख्नु भएको छ। दलहरूसँग कुरा नगर्ने भन्ने होइन, लोकतन्त्रमा दलहरूसँगै कुरा गर्नुपर्छ। मैले पनि गरेको छु। यहाँ ईश्वर पोखरेल, पूर्णबहादुर खड्काहरू आइराख्नु भएको छ। शङ्कर पोखरेल, प्रदीप कुमार गेवाली, गगन थापा पनि आउनुहुन्छ। दलहरूसँग हाम्रो राम्रो कुरा भइरहेको छ। जेनजीले पनि दलसँग कुरा गर्ने बारे आपत्ति गरेका छैनन्। नियम कानुन संविधान राम्रोसँग बुझ्छन् जेनजीले। सुरुमा कस्तो जस्तो कडा कुरा छैन, तर मलाई चाहिँ उहाँहरूसँग ओली देउबा प्रचण्डसँग कुरा गर्ने इच्छा छैन। अब गर्नै पर्ने अवस्था आयो भने कुरा गर्न पनि सकिन्छ, तर एउटै लिडरसिप कति हेर्नु। अस्ति रासोपाकै निशा डाङ्गीले यहाँ पनि भनिन्, म जन्मिँदा पनि तपाईँहरू नै नेता हुनुहुन्थ्यो, म सांसद भइसके अझै पनि तपाईँहरू नै नेता। साथै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र रमेश लेखक विरुद्ध तोकिएको स्थान हद आदेशमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। न्यायाधीश निरपोध्वज निरौलाको इजलासले उनीहरूलाई स्थान हद तोक्नुको कारण पेश गर्न सरकार र जाँचबुझ आयोगको नाममा आदेश जारी गरेको हो। जेनजी आन्दोलनमा भएको दमन र भोलिपल्टको आगजनीबारे जाँचबुझ गर्न गठन भएको आयोगको सिफारिसमा सरकारले ओली, रमेश लेखक र काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छविलाल रिजाललाई अनुमति बिना काठमाडौँ उपत्यका छान्न नदिने निर्णय गरेको थियो। सरकारले स्थान हद तोकेको विरुद्ध अधिवक्ता डा प्रेमराज सिलवालले रिट निवेदन दर्ता गराएका थिए। साथै यता भने जेनजी विद्रोहको बलमा बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार अनेक चुनौतीमा उभिएको छ। निर्वाचन सम्पन्न गराएर सत्ता हस्तान्तरण गर्नुपर्ने जिम्मेवारी पाएको कार्की नेतृत्वको सरकारले म्यान्डेट अनुसारको काम सम्पन्न गर्न सक्ला। आम चासो बढिरहेको बेला सरकारमाथिका अनेक दबाव पनि बढिरहेका छन्। भदौ 23 र 24 गतिको जेनजी विद्रोहमा मचिएको विध्वंस र त्यसपछिको अवस्थाले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री त बनायो। कार्की प्रधानमन्त्री त बनिन्, तर अहिले उनी हैरानीमा छिन्। अन्तरिम सरकारको गठन र फागुन 21मा हुने निर्वाचन सम्पन्न गराउनु पर्ने स्थितिका बीच सरकारमाथिका अनेक दबाव र चुनौतीहरू देख्न सकिन्छ। आन्तरिक दबावदेखि विदेशी दबावमा समेत परेको कार्की नेतृत्वको सरकारले समयमै निर्वाचन गराउँदै जेनजी आन्दोलनलाई संस्थागत गर्न सक्ला। आम रूपमै चासो र प्रश्नहरू व्यापक रूपमा उब्जिन थालेका छन्। यस्तोमा कार्की नेतृत्वको सरकारलाई प्रत्यक्ष दबाव दिने स्थिति, व्यक्ति, संस्था र राजनीतिक दल कस्ता कस्ता छन् त आम जनताले चासोका साथ हेरिरहेका छन्। त्यसैगरी पूर्व प्रधानमन्त्री डाबाबुराम भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रसभाका सभापति रवि लामिछानेलाई जेलमुक्त गरी उनकै नेतृत्वमा नयाँ वैकल्पिक शक्ति निर्माण गर्नुपर्नेमा जोड दिएका छन्। उनले काङ्ग्रेस र कम्युनिस्ट जस्ता पुराना दलहरूलाई परास्त गर्न सबै नयाँ शक्तिहरू एक ठाउँमा उभिनुको विकल्प नभएको स्पष्ट पारेका छन्। शुक्रबार राजसभाद्वारा आयोजित वृहत राजनीतिक संवाद कार्यक्रममा बोल्दै डाबाबुराम भट्टराईले लामिछानेको नेतृत्व क्षमताको आवश्यकता औलाउँदै उनलाई बाहिर राखेर मुद्दाको सामना गर्ने वातावरण बनाउनु पर्ने धारणा राखे।
हुन्। रविजीलाई पनि निकालौं कुनै तरिकाले, उहाँको एउटा नेतृत्वको पनि आवश्यक छ। डा भट्टराईले भने उहाँको जुन मुद्दा छ त्यसलाई बाहिर नै रहेर फेस गर्ने वातावरण बन्न सक्दाखेरि उहाँको क्षमता प्रतिभाको प्रयोग हुन सक्थ्यो। आफूले रवि लामिछानेमाथि भेदभाव भएको महसुस गरेर नै उनको रिहाईको पक्षमा हस्ताक्षर गरेको स्मरण गरेका छन्। डा भट्टराईले राजसभा रेशम चौधरी, सीके राउत लगायतका सबै नयाँ शक्तिहरू अहंकार त्यागेर एउटै पार्टी बनाउन आग्रह गरेका छन्। काङ्ग्रेस कम्युनिस्ट नामका ब्रान्ड पार्टीहरूले जनतालाई ठगेर जुन दुर्दशामा पुर्याएका छन् त्यसबाट नेपाली जनतालाई मुक्त गरेर साँच्चैको विकल्प दिन सकिन्छ, त्यसको निम्ति तपाईहरू लाग्नुहोस्। उनले पुराना शक्तिहरूको जरो उखेल्न सजिलो नभएको बताउँदै भने काङ्ग्रेस र कम्युनिस्ट भन्ने जुन दुईटा धार छन् त्यो 7 सालदेखि बनेको तिनको जरो तलसम्म झाँगिएको छ। अहिले हल्लन त हल्लिएको छ तर त्यो पुरै उखलिएको छैन। नयाँ र वैकल्पिक शक्तिहरू एक ठाउँमा नआए पुराना शक्तिहरू परास्त गर्न गाह्रो हुने भट्टराईको तर्क छ। उनले रासोपालाई आग्रह गर्दै भने तपाईहरू अहिले भएका स्थापित दलहरू मध्येमा अलि ठुलो दल भएको हुनाले एक्लै मात्रै सक्छु भन्ने लाग्नु स्वाभाविक हो, तर नयाँ र वैकल्पिक शक्तिहरू सधैँ एक ठाउँमा नआउने हो भने उनीहरूलाई परास्त गर्न निकै गाह्रो छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टी एकताको अन्तिम बिन्दुमा पुगेका छन्। पार्टी एकता विषय अगाडि बढेपछि एकीकृत समाजवादी पार्टीभित्र विभाजनको जोखिम बढेको छ। माओवादीभित्र पनि राजनीतिक कार्यदिशा, आगामी लक्ष्य तय बिनै हतारमा एकता गर्न नहुने मत कतिपय नेताहरूले राखेका छन्। माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले हतारमा एकता गर्न खोजेकाले दुवै दललाई विसर्जनको बाटोमा लैजाने जोखिम बढाएको नेताहरूले बताउने गरेका छन्। एकीकृत समाजवादी र माओवादी केन्द्र बीचको एकताको उद्देश्यले दुवै दलले आफ्नो कार्यदल बनाएका थिए। 2079 पुस 21मा एकीकृत समाजवादीले बेदुराम भूषाल, गंगालाल तुलाधर, विजय पौडेल रहेको कार्यदल गठन गरेको थियो भने माओवादी केन्द्रले कृष्णबहादुर महराको संयोजकत्वमा देव गुरुङ, जनार्दन शर्मा, शक्ति बस्नेत र गिरिराजमणि पोखरेल सहभागी कार्यदल बनाएको थियो। 3 वर्षदेखि एकताको जोडबल गर्दै आएका दुवैको नेतृत्व हाल फागुन 21 को निर्वाचनलाई केन्द्रित गरेर एकता घोषणा गर्न थालिएका छन्। निर्वाचन आयोगले नयाँ राजनीतिक दल दर्ताका लागि कार्तिक मसन्तासम्मको समय सीमा तोकेको छ। निर्वाचनमा सहभागी हुने दलले भने मङ्सिर 10 गतेभित्र दल दर्ता गर्नुपर्नेछ। नयाँ दल दर्ताको समय सीमालाई मध्यनजर गर्दै माओवादी केन्द्र र एकीकृत समाजवादीले एकता गर्न लागेको समाजवादीका उपाध्यक्ष जगन्नाथ खतिवड़ाको भनाइ छ। आयोगले नयाँ दल दर्ताको समय सीमा निर्धारण गरेको हुनाले एकता सम्पन्न गर्दै दल दर्ता गर्ने तयारी अगाडि बढेको हो। एकीकृत समाजवादीमा पार्टीले विद्रोहको औचित्य पुष्टि नगर्दै माओवादीसँग एकतामा जान नहुने मत पनि बलियो छ। एकीकृत समाजवादीका बहुमत पक्ष एकताको पक्षमा उभिँदा त्यस दलका सम्मानित नेता झलनाथ खनाल, महासचिव घनश्याम भूषाल, रामकुमारी झाँक्री लगायतका 12 नेताले माओवादीसँग एकताप्रति विमति जनाएका छन्। साथै विद्रोहको औचित्य पुष्टि नहुँदै व्यक्तिगत सङ्कट व्यवस्थापनका लागि एकतामा जान अध्यक्ष नेपाल हतारिएको एकताको विपक्षमा उभिएका नेताहरूको आरोप छ। राजनीतिक कार्यदिशा, एकताको लक्ष्य, नेतृत्व पुस्तान्तरणको संकल्प बिनै एकता गर्न खोज्नु विद्रोही पार्टीको विसर्जनतर्फको यात्रा हुने नेता खनाल र महासचिव भूषालले तर्क गरेका छन्। प्रचण्ड माधव कुमार नेपालको एकताको हतारोले पार्टीलाई विभाजनतर्फ धकेलेको एक नेताको भनाइ छ। उनले आफ्नै दलको पुनर्गठन गर्दै पार्टीलाई एकताबद्ध बनाउनु पर्ने जिम्मेवारी आइपरेका बखत अध्यक्ष नेपालले पार्टीलाई विखण्डनको डिलमा पुर्याएको नेता खनालको आरोप छ। अहिलेको एकता प्रचण्ड र माधव कुमार नेपाल समूहबीच मात्रै हुने खनाल बताउँछन्। जेनजी आन्दोलनपछि सबै दलभित्र नेतृत्व पुस्तान्तरण र पार्टी पुनर्गठनको माग उठिरहेको छ। यस जिम्मेवारीलाई पूरा नगरी पार्टी एकीकरणको बाटोमा हिँड्नु विसर्जन बाहेक केही होइन। खनालले नेपाली खबरसँग भनेका छन्, यस्ता स्थितिमा एकीकरणले हाम्रो विद्रोहको विसर्जन हुनेछ। हाम्रो आन्दोलनको विसर्जन हामी हुन दिने छैनौँ। 2077 फागुन 23 गते सर्वोच्च अदालतले एमाले र माओवादीको एकतापछि बनेको नेपाल कम्युनिस्ट पार्टीको एकता खारेज गरिदिएको थियो। त्यसपछि एमाले र माओवादी पूर्ववत अवस्थामा फर्किए। प्रतिनिधि सभा विघटनको विषयलाई लिएर एमाले अध्यक्ष केपी शर्मा ओलीसँग माधव कुमार नेपाल पक्षको मतभेद थियो। अन्तरसङ्घर्ष चर्किँदै गएपछि माधव नेपाल पक्षले पार्टी विभाजन गर्दै 2078 भदौ 9 गते नेपाल एकीकृत समाजवादी दल गठन गरेको थियो। यसलाई उनीहरू विद्रोह भन्दै आएका छन्। महासचिव घनश्याम भूषालले एमाले र माओवादी बीच एकीकरण भएर बनेको नेकपाको विघटनबाट पाठ सिक्नुपर्नेमा त्यही गल्ती दोहोऱ्याउने प्रयत्नमा प्रचण्ड र माधव कुमार रहेको बताएका छन्। गृहकार्य बिनाको एकता हतारोले सङ्कट ल्याउने भन्दै उनले नेतृत्वलाई सहज गराएका छन्। केन्द्रीय कमिटी बैठकमा भूषालले नेतृत्वको विश्वासको भरमा मात्र एकता गर्न नहुने मत राखेका छन्। नेकपा कालमा झैँ अहिले पनि भागबण्डा आधारित रहेर एकता गर्न खोजिएको भन्दै त्यसले सङ्कट निम्ताउने उनको भनाइ छ। माओवादी र एकीकृत समाजवादीको मनोविज्ञान नै फरक भएकाले पहिले राजनीतिक, सङ्गठनिक र सैद्धान्तिक विषयमा गृहकार्य गर्न उनले सुझाव दिएका छन्। परिवर्तनप्रति क्रान्ति मुद्दाप्रति आम रूपमा माओवादीले राम्रो सुन्छ, त्यो राम्रो कुरा हो। परिवर्तन क्रान्तिका कुरा कम सुन्छौँ उनले भनेका छन्। यी सबैका बावजुद आज माओवादी जहाँ छ त्यो पार्टी जस्तो छ, त्यो भित्रका गुट जसरी चलेका छन् त्यो गुटबन्दीमा यत्तिकै विचार नगरिकन लगेर हालिदियो भने एक दुईजना कमरेडहरू अलिकति एकता देखाउन केही साथीलाई टिकट दिन र अर्को सत्यनाश बाहेक अरू केही हुने छैन।